गत साल पनि मैले 4 लाख चन्चुनको खसी घरैबाट बिक्री गरेँ। मैले 4 लाखको 9 वटा खसी बेचे हो घरमा, घरैका उत्पादन हुन्, बाहिरबाट किनेर ल्याएर बेचे होइन। मैले घरैबाट आफ्नै उत्पादन आफैले मिहिनेत गरेर तिनलाई दाना पानी मिलाएर खुवाएर आफैले मिहिनेत गरेर ए विदेश जाने कहाँ जाने के भने अर्का देशमा गएर के हुन्छ कसो हुन्छ, त्यहाँ गएर नि टिप्ने होइन, त्यहाँ गएर नि टिप्ने होइन, रुखा फल्ने होइन, यहीँ मिहिनेत गऱ्यो भने यहीँ छ हजुर। अरू छन् यो दुई चारवटा पाल्ने, उहाँहरूका छोराछोरीहरू विदेश पलायन हुँदैछन्। उहाँहरूलाई हाम्रो रिक्वेस्ट चाहिँ विदेश जानुभन्दा यहीँ नेपालमै बसेर केही गर्नु उचित देख्छु म। अब हामीले बयर अनि खरी त्यस्तो चाहिँ ल्याएका छैनौँ। अहिले अब ल्याउन खोजिरहेको छु मैले चाहिँ यता सिन्धुपाल्चोकको नवराज सापकोटा भन्नेको घरमा गएर मैले चाहिँ जमुना पारीको 4वटा माउ बाख्रा हेरिरहेको छु, त्यो ल्याउन प्रयास गरिरहेको छु। अहिले मसँग उचित पैसा नै नभएर अहिले आफूसँग भएको पैसाहरू यताउता खर्च सब ऋण सिन थियो तिरतार गरेर अहिले अलि ऊ भएर बसिरहेको। म त्यहाँ बाख्रा लिन जान सकिरहेको छैन। भेटनरीका डक्टरहरूलाई बोलाएर पिपिआर लगाउँछौँ अनि खोरेतको लगाउँछौँ। पिपिआर खोरेत नाम्ले जुगाको चाहिँ ती 3 महिना 3 महिना सकेन भने 6-6 महिना नाम्ले जुगाको औषधिहरू खुवाउँछौँ। यो किर्ना जुम्राको औषधिहरू ल्याएर लगाउँछौँ।
आदरणीय भगवान रूपी दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज हामी कागेश्वरी नगरपालिकामा छौँ र विगत लामो समयदेखि बाख्रा पालन गर्दै आउनुभएको हामी तीनजना दाजुभाइहरूसँग क्रमशः बाख्रा पालन सम्बन्धी भलाकुसारी गर्दैछौँ र यतिखेर हजुरहरू हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला, किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउनको लागि थप ऊर्जा प्राप्त हुनेछ र हाम्रो भिडियो मनपर्छ भनेदेखि पक्कै पनि सेयर गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा लिएको छु भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। हजुर नमस्कार।
नमस्कार हजुर, मेरो दीपक रोका, कागेश्वरी मनारा, वडा नम्बर 1, बाख्रा पालनको कृषक हो म।
हजुरको परिचय? हजुर कहिलेदेखि सुरु गर्नुभयो हजुर बाख्रा पालन?
यो हामीले लगभग लगभग 5-7 वर्ष भयो हजुर।
आफ्नो गाउँठाउँमा बसेर यस्तो बाख्रा पालन गर्ने हजुरलाई यसरी सोच विचार रहर हो कि के छ हजुर?
यो हाम्रो चाहिँ सोच विचार भन्दा नै हाम्रो आय आर्जनहरू छैन। अब घर खर्च चलाउन नि अब बच्चा पढाउनु पर्यो, अनि घर खर्च गर्नलाई नै हामीले बाख्रा पाल्दै आइरहेका छौँ सर।
हजुर कहिलेदेखि सुरु गर्नुभयो हजुरहरूले बाख्रा पाल्नलाई?
यो हामीले चाहिँ विगत यो 75-76 सालदेखि पाल्दै आएका छौँ। बाख्रा चाहिँ हामीले 35-40वटा भएको थियो, अनि हामीले वर्षको 8-10वटा 8-10वटा खसीहरू बेचिदिन्छौँ।
बाख्रा पालन गर्नलाई कतिको दुःख छ, सजिलो के छ हजुर, कति गाह्रो छ हजुर?
दुःख त दुःखै नै छ हजुर। अब हामी यस्तो घाम भनेको छैनौँ, पानी परे बेला पानी भनेको छैनौँ, हामी चराउनु नै लिएर हिँड्ने हो। हामी स्याउला ल्याएर घरमा स्याउला खुवाएर पाल्दैन, हामी पर्याप्त जस्तो चरनमै हो हाम्रो।
कतिवटा छन् हजुर बाख्रा?
मेरो 35वटा थियो, अहिले मैले अलिकति घटाइछु, अहिले 20-22वटा छ।
हजुर यसरी हजुरहरू त तिनजना दाजुभाइ मिलेर चाहिँ यसरी बाख्रा चराइरहनु भएको छ। हजुर यो कति कतिवटा बाख्रा छन् हजुरहरूको?
यो हाम्रो सरोज भन्नेको 40-45वटा छ, हाम्रो ईश्वर भाइको चाहिँ 40-45वटा थियो। अहिले चाहिँ अलिकति यो घाँसको उसले गर्दाखेरि हामीले अलिकति अब घाँसहरूको समस्याले गर्दा अलिकति कम घटाइरहेका छौँ।
घाँसको समस्या भने कस्तो हजुर?
अब हाम्रो जमिन जग्गाहरू त छ, अब हामीले चाहिँ घाँसको बिउहरू अब पाइरहेका छैनौँ, यो पानी सानी पर्दैन, त्यति भएर अहिले चाहिँ यो खडेरीले गर्दाखेरि अलि घाँसहरू नभएको भएर नि चराउन धेरै हिँडिरहेको हामी।
ए हजुर यसको बाख्राको वासस्थान कसरी बनाइदिनु भएको छ, के छ हजुर यो?
हाम्रो चाहिँ बस्ने चाहिँ खोरमा हामीले टाँडहरू बनाएर अब प्रायः अलि जुन्नी ओर्ने हामीलाई हामीले दाम्लो लगाएर बाँधिदिन्छौँ, अरूलाई हामी खुल्ला हो।
हजुर यो बाख्राको बड्कुलाहरू पनि अलिकति काम लाग्ने, मलको लागि पनि बेच्ने गर्छन् अलिकति तलतिर, यता के छ हजुर?
हाम्रो चाहिँ त्यो छैन, हाम्रो चाहिँ हाम्रै खेतबारीमै हामी हाल्छौँ, हामी बिक्री वितरण चाहिँ गर्दैनौँ। बड्कुलाहरू चाहिँ हाम्रै खेतीहरूलाई ठिक हुन्छ।
हजुर हजुरहरूसँग कुन खालको बाख्राहरू छन् हजुर, कुन जातको?
हामी कहाँ एक दुईवटा बयरका क्रसनी छन् अनि प्रायः जस्तो लोकल छ। अब हामी भने त अब हाम्रो त अझ उमेर एज गइसक्यो, अब आउने जेनेरेसनहरूलाई चाहिँ अब राम्रा राम्रा अब कुनै कार्यक्रममा आयो भने नि बोलाउने ओर्ने अब सम्पर्क गर्ने। अहिले त अब सबले फेसबुकहरू चलाउनु, सबलाई को फेसबुकतिर हालिदिने, यस्तो कार्यक्रम ल्याएको छौँ, आउनुहोस् तपाईँहरू जान्नुहोस् बुझ्नुहोस्, अनि अब विदेश पलायन नहुनुहोस्, आफ्नै देशमा रोजगारी गर्नुहोस् भनेर सल्लाह सुझाव उहाँहरूले दिनुपर्ने देख्छु म चाहिँ।
हजुर, बाख्रा पालनबाट आम्दानी कतिको हुँदो रहेछ हजुर?
बाख्रा पालनबाट आम्दानी अहिलेलाई तत्कालीनलाई चाहिँ देखिन हजुर। अब हामीलाई एक वर्ष डेढ वर्षमा चाहिँ हामीले एउटै खसी 52,000 55,000 म्याक्सिमम् 30,000बाट घटीको हामीले बेचेका छैनौँ। अब गत साल पनि मैले 4 लाख चान्चुनको खसी घरबाट बिक्री गरेँ।
4 लाखको भनेपछि कतिवटा, लगभग 4 लाखको कतिवटा भयो?
मैले 4 लाखको 9 वटा खसी बेचे हो घरमा, घरैका उत्पादन हुन्, बाहिरबाट किनेर ल्याएर बेचे होइन। मैले घरैबाट आफ्नै उत्पादन आफैले मिहिनेत गरेर तिनलाई दाना पानी मिलाएर खुवाएर आफैले मिहिनेत गरेर मैले गत साल दसैँ पछाडि एक वर्षभित्रमा मैले चाहिँ 4 लाख चान्चुनको खसी 9 वटा बेचेको थिएँ।
भनेपछि आफ्नै देशमा गऱ्यो भने हुने रहेछ होइन?
आफ्नै देशमा गऱ्यो भने अब ए विदेश जाने कहाँ जाने के भने अर्का देशमा गएर के हुन्छ कसो हुन्छ, त्यहाँ गएर नि टिप्ने होइन, त्यहाँ गएर नि टिप्ने होइन, रुखा फल्ने होइन, यहीँ मिहिनेत गऱ्यो भने यहीँ छ हजुर।
जस्तो अहिले वैदेशिक रोजगारीबाट हाम्रो युवाहरू देशमा आएर कृषि गर्छु, हजुरले जसै यसरी नै बाख्रा पालन गर्छु भन्ने युवा कृषक दाजुभाइ दिदीबहिनीहरूले देशमै बसेर कृषि गरेर बाख्रा पालन गरेर आम्दानी गर्न कतिको सकेला, के छ हजुरको अनुभव भनिदिनुहोस् न।
हजुर हजुर। अब मेरो अनुभवमा चाहिँ अब विदेश जाने उधार गर्ने भन्दाखेरि हाम्रो जति छन् यहाँ हाम्रो वरिपरि छर छिमेकका पनि अरू छन्, यो दुई चारवटा पाल्ने उहाँहरूका छोराछोरीहरू विदेश पलायन हुँदैछन्। उहाँहरूलाई हाम्रो रिक्वेस्ट चाहिँ विदेश जानुभन्दा यहीँ नेपालमै बसेर केही गर्नु उचित देख्छु मैले। हामीले सल्लाह सुझाव पनि दिन्छौँ, विदेश जानुभन्दा यहीँ नेपालमै बसेर केही गर।
हजुरले भन्नुभएको जस्तै हाम्रो यो स्थानीय जातको लोकल बाख्रा पालन गर्नको लागि कतिको गाह्रो छ, खानेकुराहरू के दिनुपर्छ, कसरी स्याहार गर्नुपर्छ, के छ हजुर यो?
हजुर हजुर। यो हाम्रो चाहिँ लोकल अब हामीले बयर अनि खरी त्यस्तो चाहिँ ल्याएका छैनौँ अहिले, अब ल्याउन खोजिरहेको छु मैले चाहिँ यता सिन्धुपाल्चोकको नवराज सापकोटा भन्नेको घरमा गएर मैले चाहिँ जमुना पारीको 4वटा माउ बाख्रा हेरिरहेको छु, त्यो ल्याउन प्रयास गरिरहेको छु। अहिले मसँग उचित पैसा नै नभएर अहिले आफूसँग भएको पैसाहरू यताउता खर्च सब ऋण सिन थियो तिरतार गरेर अहिले अलि ऊ भएर बसिरहेको, म त्यहाँ बाख्रा लिन जान सकिरहेको छैन।
अब यो आगामी दिनमा हजुरहरूको के छ सोच हजुर, यो बाख्रा पालन अझै बढाउँदै जाने हो कि के छ हजुर?
यो अब हामी जति छौँ यहाँ अहिले 3जना चाहिँ हामी कर्मय रूपले बढाउँदै जाने कुरो छ हाम्रो। साथीहरूले नि अब घर परिवार साथीहरूको नि हुनुहुन्छ, मेरो नि हुनुहुन्छ, दुःख हामी अत्याधिक गर्छौँ। यो बाख्रा विषयमा मात्र भएन, म कहाँ गाईहरू पनि छन् दुईवटा। अनि मैले अहिले चाहिँ अनुदानको रूपमा एउटा हाम्रो कागेश्वरी दुग्ध सहकारी संस्थानले चाहिँ गाई वितरण गर्ने कार्यक्रम ल्याउँदा मैले एउटा फर्म पनि भरेको थिएँ। मैले त्यहाँ 25,000 पैसा पनि बुझाएको छु आफूले पनि। उहाँहरूले गाई वितरण गर्दै हुनुहुन्छ। अब मलाई दिने नदिने चाहिँ यकिन थाहा छैन। त्यहाँको अध्यक्ष रविशरण थापा हुनुहुन्छ, उहाँले केही गर्नुहुन्छ होला भन्ने चाहिँ आशामा छु।
हजुर, अब यो बाख्रा पालिरहँदाखेरि बाख्राहरू कतिको मर्दो रहेछन्, कतिको चाहिँ नि कतिको मर्छन्, अनि त्यो रोग लागिसकेपछि यिनीहरूलाई औषधि उपचारको लागि के गर्नुहुन्छ हजुरहरूले, के छ हजुर यो?
हामी चाहिँ अब प्रायः त त्यति यो लोकल बाख्रा भएर होला त्यति रोगले हामी कहाँ चाहिँ भेटिसकेका छैन।
हजुर,
भयो भने हामी अब अरूको आश नगरी आफ्नै पैसा खर्च गरेर भने हामी यता भेटनरीका डक्टरहरूलाई बोलाएर पिपिआर लगाउँछौँ अनि खोरेतको लगाउँछौँ। पिपिआर खोरेत नाम्ले जुगाको चाहिँ ती 3 महिना, 3 महिना सकेन भने 6-6 महिना नाम्ले जुगाको औषधिहरू खुवाउँछौँ। यो किर्ना जुम्राको औषधिहरू ल्याएर लगाउँछौँ।
हस् त हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र हजुरको चाहिँ नि हजुरहरूको गाउँठाउँमा आएर यसरी चाहिँ नि बाख्रा पालन सम्बन्धी भिडियो बनाउने चाहिँ एउटा जमर्को गऱ्यौँ होइन हजुर, त्यसको लागि धेरै धेरै धन्यवाद हजुर।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्।